दिउँसोको भ्लग हालेको छु, बिहानको हालेको छु। अब साँझ परेको कामहरू यताउति त हालेको छैन। सो यो चाहिँ त्यही भ्लग हो, हजुरहरूले मिलाएर हेरिदिनु होला।
सारेर पनि मकै लगाइसकेँ होइन गाइस। सो सबै कुरा अन तरकारी पाक्दैछ।
हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। सो हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु होला। अनि आजभोलि तपाईँहरूले याद गर्नुभएको छ छैन, मेरो भ्लग चाहिँ थोरै थोरै नै आइरहेको छ अहिले हालमा चाहिँ, अलिक बिजी नै भएर भनौँ न। सो योभन्दा अगाडिको भ्लग छ नि मैले लगाएको, बिहान एक टाइम काम गरेको, दिउँसो एक टाइम गरेको, अनि यो चाहिँ भयो मेरो बेलुका एक टाइम काम गरेको। मैले अस्ति पनि भनिहालेको थिएँ, तिनचोटि बिहानदेखि बेलुकाको काम चाहिँ म 3 लटमा हाल्छु भनेर। सो त्यही हो, हुनु त अब कन्टिन्यू भिडियो आएको छैन, थाहा छ होइन। सो रही भए पनि अब मैले चाहिँ दिउँसोको भ्लग हालेको छु, बिहानको हालेको छु। अब साँझ परेको कामहरू यताउति त हालेको छैन। सो यो चाहिँ त्यही भ्लग हो, हजुरहरूले मिलाएर हेरिदिनु होला। अनि आजभोलि चाहिँ म एकदम बिजी भएर पनि खासै मैले कन्टिन्यू भिडियो भ्लग गर्न पाएको छैन। त्यसमा चाहिँ अब मनैदेखि माफी चाहन्छु। रुगामार्गी पनि यस्तो लागिरहेछ होइन, याद पाइहाल्नु भएको छ। हुन त मेरो यो रुगामार्गी त सधैँ आइरहेको हुन्छ, तर यो चाहिँ अलिक ओभरै भइरहेछ। ल अब चाहिँ धेरै कुरा नगरौँ, अब चाहिँ यस्तै छ, यसरी नै चलिरहेछ। मैले चाहिँ बिहानदेखि बेलुकाको भ्लग हालेँ भने चाहिँ लङ कन्टेन्ट हुन्छ भनेर चाहिँ मैले चाहिँ स्टेप बाई स्टेप हालेको छु, हजुरहरूले मिलाएर हेरिदिनु होला। सो अब चाहिँ म त्यही हो, बेलुका काम गर्छु, हजुरहरूले हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सो अब चाहिँ म ढिलो नगरी मेरो भ्लग अगाडि बढाउँछु। Let see guys. चाहिँ म निस्किएँ, माथि ड्रेस लाउँछु, काम गर्दा लाउने ड्रेस अरे। ओ नो, यस्तो यस्तो छ मौसम। आजभोलि चाहिँ 2 दिन हुस्से लागेर अलिक जाडो मौसम आयो कि जस्तो फिल भइरहेछ, तर 10-11 बजी भएपछि फेरि त्यो हुस्से कहाँ जान्छ जान्छ, बिहानभरि चाहिँ हुस्से लाग्छ हो। यस्तो चिसो चिसो मौसम। मेरो अगाडिको क्यामेरा राम्रो नभएर के गर्ने गाइज, क्यामेराले एकदम धोका दिन्छ। अब म ड्रेस लाउँछु। सुँगुरको मासु अब म गम्बुट लाउँछु है ल। पऱ्यो गम्बुट। बुवालाई चाहिँ सन्चो छैन नि क्या, चिसो पनि लागिरहेको छ। अब चाहिँ म गएँ अब घाँस काट्नु। हँसिया कता छ हौ? मेरो चाहिँ के भन्नुहुन्छ, अगाडिको क्यामेरा राम्रै छैन नि त, त्यही भएर मैले खासै भ्लग पनि बनाउनु पाएको छैन, खासै के भनेर। अब चाहिँ म घाँस काट्नतर्फ लागेँ। ल ल बाप्पा ल ल, हेर्न सक्नुहुन्छ। मैले चाहिँ खासै हरियो परियोहरू अब हराउँदै गयो भनौँ न, खासै छैन क्या हरियो परियो। यहाँ अस्ति मैले योभन्दा अगाडिको भ्लग लगाएको थिएँ नि दिउँसोको, त्यति बेला चाहिँ यहाँ के भन्छ मल असारेर मकै रोप्नु छ भन्दै थिएँ नि। मैले चाहिँ यहाँ मल असारेर पनि मकै लगाइसकेँ होइन गाइस। सो सबै कुरा अन क्यामेरामा चाहिँ गर्नु पनि नसकिँदो रहेछ कि, अब हतार हुन्छ नि त कामको, त्यस्तै भागदौड हुन्छ, अनि त्यही भएर अन क्यामेरा गर्ने अब हरेक कुरामा क्यामेरा घुमाइराख्नै सकिँदैन रहेछ कि। सो त्यही भएर यहाँ चाहिँ मैले मकै पनि लगाइसकेको छु। त्यहाँबाट यता पनि यो पल्लो खुट्टीमा पनि, अनि यहाँदेखि अझ ऊ तल्लो खुट्टीमा पनि लगाइसकेको हो, लगाएको। अनि अब त्यस्तै हो, यता कामको महामारी, अब यताउति, त्यही भएर खासै क्यामेरा ओपन गर्नै नभ्याइँदो रहेछ कि। अब चाहिँ म यहाँ मकै लगाएको, त्यो रुगा मार्गी पनि लागिरहेछ। अब घाँस चाहिँ म यहाँको काट्छु, यहाँको यो आलीको काट्छु। ओके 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 के हो गाइस। सो यसरी नै मेरो चाहिँ दिनचर्याहरू बितिरहेछ। सो गाइस यहाँ हेर्नु सक्नुहुनेछ, म चाहिँ आज यहाँ रुखको घाँस पनि काट्नु पर्ने छ हौ, ताला ल्याएर के। पहिला भुइँ घाँस काट्छु ल। अब क्यामेराम्यानै छैन, के गर्ने गाइस, अब आफै काट्यो आफै। त्यही भएर काम गर्दा गर्दै क्यामेरा ओपन गर्नै गाह्रो हुन्छ कि। अब एक त क्यामेरा समाइदिने पनि छैन, अनि अर्को त क्यामेरा पनि राम्रो छैन, तर पनि केही छैन, सबै कुरा म्यानेज हो नि त होइन। सो त्यही हो, अब लाइफ भनेकै म्यानेजबाटै सुरु हुन्छ क्या, सबै कुरा समय अनुसार परिस्थिति अनुसार चल्नुपर्छ नि त क्या, हो कि होइन अरे। हुनु त कति प्रायः मान्छेहरू सोच्छ होला, अब दिदी दाजुहरू सबैजना बाहिर देश छ, क्यामेरा त राम्रो किन्नु, अब सबै मान्छेले त्यसरी सोच्छ भन्दिनँ, तर जुन पनि मलाई अब चिन्नुहुने मेरो वरिपरिको लाइक अब मेरो साथीभाइ नै भनौँ न, उहाँहरूले सायद एउटा फोन त किन्नु, एउटा फोन त दिनु बहिनीलाई भन्ने सोच छ होला। तर पनि अब हुन्छ नि आफ्नो पर्सनल अब आउनु पर्ने हुन्छ, पैसा मात्रै भएर हुँदैन कि, पैसा मात्रै ठुलो कुरा पनि होइन, हो कि होइन भन्नु त। अनि त्यही हो, के गर्ने, आफ्नो आफ्नै काँधमा आफ्नो आफ्नै जिम्मेवारी छ नि त, त्यही हो। अब खासै मलाई चाहिँ हुनु त मलाई चाहिँ त्यति ठुलो सोख यस्तो म लाइक के भन्ने, क्यामेरा राम्रो हुनुपर्छ मलाई, हुनैपर्छ मलाई भन्ने खालको थिङ पनि छैन मेरो चाहिँ। अब त्यही हो, अब आफ्नो आफ्नो सोच आफ्नो आफ्नो सोचाइ हुन्छ नि त, आफ्नो आफ्नो भोगाइ। सो त्यही हो, मलाई चाहिँ यही क्यामेरा पनि ठिकै छ, तर अलिकति व्यस्त भएर चाहिँ मैले भ्लग गर्नै पाएको छैन, के गर्ने। फेरि मेरो क्यामेराले पनि भ्लग नबना भन्छ कि जस्तो लाग्छ हौ। अब चाहिँ म यसो गफसप छोडिदिउँ, अब म घाँस काट्छु ल। अब यो आली यस्तो छैन, अहिले भरे म चिल्लो बनाउँछु ल। अब काटिसकेँ, यो है काटेको चाहिँ त्यति धेरै चिल्लो त काट्नु आउँदैन, मतलब कि अब चिल्लो काट्यो भने पनि फेरि आउने ठाउँमा त राख्नु पऱ्यो नि त दुम्मो अरे क्या। अब चाहिँ म यो घाँस पुऱ्याएर आएर यो डाले घाँस काट्छु ल। यहाँ माथि म यो चाहिँ पुऱ्याएर आउँछु। उही बुवाले चाहिँ डाले घाँस नकाट्नु भन्नुभयो, ठिक छ, घाँस पुऱ्याएर आएँ। अब अम्लिसो काट्नु भन्नुभएको छ, अम्लिसो चाहिँ त्यहाँ निकालेर अब रुख छाट्नु पर्नेछ। अम्लिसो खासै सेप भएर पनि नफल्या होला गएलाई। अब डाले घाँस हे एक्सेप्ट यहाँ है यो रुखहरू छाट्नु पर्ने कि दाउरा बर्खामा चाहिन्छ नि त। अहिले हिउँदोमा चाहिँ काटिराखेर च्याट्टसँगले बर्खाको लागि दामी हुन्छ कि। त्यही भएर खासै बगान जङ्गलतिर दाउरामा खासै गइँदैन। यो पनि छाट्नु पर्ने छ डल्लै। त्यता अब यहाँ अम्लिसो यो सेप भएर हो कि। ओहो, तर चाहिँ हाम्रो मम्मी हामीले चाहिँ नजिकै राखेको छौँ। हाम्रो लिम्बूको चाहिँ वर्ष वर्ष दिने गर्दैनौँ, त्यही भएर हेर्नु न यस्तो छ हालत। मलाई पनि अरू सबै मनपर्छ तर वर्ष दिने गर्नुहुन्न कि, त्यो चाहिँ अलिक कस्तो लाग्छ। वर्ष वर्षमा गरेको भए त एटलिस्ट अब रङहरू लगाइन्थ्यो, सरसफाइहरू गरिन्थ्यो नि त। अब वर्ष वर्षमा उहाँको नाममा हरेक कुराहरू अब केही काम सकेपछि सबै सकेको भन्नुहुन्छ, त्यही भएर हेर्नु न। ल अब चाहिँ म घाँस काट्नतर्फ लाग्छु। हामीले चाहिँ अम्लिसो यहाँ सबै लगाएको थियौँ तर हल्का मात्रै बचेको छ। यहाँ छ, खासै फुल पनि फुलेको छैन, नत्र यति बेला त फुल्नुपर्ने हो नि त। अनि काम नदिएर चाहिँ बुवाले काट्नु भन्नुभयो, त्यही भएर काट्छु ल। अब चाहिँ म काट्नतर्फ लागेँ ल। यो चाहिँ मैले चाहिँ काटिसकेँ, दुई बोट काटेको थिएँ। अब धेरै धेरै छैन नि त, खाने पनि एउटा पाडी छ, त्यही भएर अब चाहिँ म घर जान्छु है। ए घाँस घाँस। अब चाहिँ म नबिर्सिकन, बिर्सिने टाइमै हुँदैन कि बिहान र बेलुका त। अब यो दाना म दिन्छु होइन, अनि फेरि तयारी गर्छु। अब यो दाना पाडीलाई, यो चाहिँ बाख्रालाई बरानी सिङ पकाएको अहिले भरे अब ल्याएपछि। हाम्रो पाडीले चाहिँ खासै झोल खाँदैन कि, त्यही भएर झोल लगाइदिँदैनौँ। खासै झोल खाँदैन कि हाम्रो पाडीले, अनि त्यही भएर मकैको खसेला अनि यस्तैहरू खान्छ, दालको ढुट्टो, कोदोको ढुट्टो, बरान। अब चाहिँ यो खसेला काटेर बिहानको लागि स्टोक, यहाँ खसेला स्टोक लिनु जाने हो। यहाँ खसेला चाहिँ स्टक गरेर राखिराखेको थियौँ, अरू खाँदैन कि यो खस्रे पत्ताहरू के के। अनि यहाँ यो चाहिँ काटेर पकाएर दिनुपर्छ, मजाले खान्छ। यस्तै छ बिहान बेलुकाको काम, सजिलो छ, बिना तलब बिना सेलरी। अब चाहिँ यति भएपछि च्याप्ट पारेर एउटा छ नि त पारी, त्यही भएर म बरानहरू ल्याउँछु ल। यो चाहिँ कोदोको ढुटो र बरान हो। बरान चाहिँ यहाँ मुनिबाट लगायो भने चेख्ला सोरी हुन्छ नि त, अनि राम्ररी पाक्छ भनेर चाहिँ बिचमा हालेको, फेरि मुनि हाल्यो भने पनि डढ्छ नि त भाँडा, त्यही भएर बिचमा त्यसलाई मजाले पकाउने अरे क्या। अब चाहिँ अब यो भयो बिहानको होइन, बिहान र बेलुकाको एक दिन भनौँ न। अनि आजको बेलुकाको लागि त अघि हालिसकेको छु गोठमा होइन। सो यस्तै छ। हेर्नु न हौ मेरो मलको, ओइ ए अड्कायो, मलको हालत हेर्नु न। अस्ति मकै लाउँदाखेरि लगेको थिएँ नि त मुनि मुनिको कोट्याएर, अनि यस्तो सेउला सेउला माथि माथिको चाहिँ राम्ररी बनिएको थिएन नि त मल, अनि त्यही भएर हेर्नु न हालत। अब फेरि एक दुई दिनमा मल चाहिहाल्छ हो, मल त बनाउनु पर्यो। अब यसलाई पनि तान्नु पर्यो, यता पनि तान्छु। अनि यहाँ हेर्नु न मल, अब चाहिहाल्छ मल, के गर्ने, मलको हालत तानेको छु होइन।
अलिक छिट्टै भिजेर मल बनिन्छ नि त होइन। यस्तै छ है। अब पाटी थन्काउनु बेला भयो नि त, अनि गोठहरू के कस्तो छ हेर्नु पर्यो। अब अलिक हिलो थियो भने सेउला लगाइदिनुपर्छ, अनि सोर्ने बेला थियो भने सोर्नुपर्छ। अहिले चाहिँ खासै हिलो छैन, सोर्नु पनि बेला भएको छैन। अब 2 दिनमा सोर्नु पर्ला। मलाई अरू कुरा त्यस्तै हो, पिनास लागेको चाहिँ फाइदै भयो। गन्ध त खासै आउँदैन अनि सकिगयो नि। एउटा उखान थाहा छ नि तपाईँहरूलाई, खाए बल नखाए मल। त्यसको एक्ज्याक्टली उदाहरण हेर्नु न यहाँ। यो चाहिँ नरुवा घाँस हो कोदोको, यी खाँदैन। अब सबै सेउला हाल्नुपर्छ, सबै सेउला यसरी हालिदिनुपर्छ। एउटा उखान छ नि, खाए बल नखाए मल। अब खाएन, खाँदा बल हुन्थ्यो, खाएन अब मल। के पो गर्नु त। मान्छेले यसरी खानेकुरा फ्यालेको भए मैले जानेको थिएँ, तर पशु पर्यो, छोडिदिएँ, माफ त्यसलाई। ल अब यस्तै यस्तै छ। ल ल ल अहिले एकछिन भेटौँ। यस्तै यस्तै काम छ। अब गाईबस्तु थन्को पन्को गर्नु छ, सुँगुर चारोहरू दिनु, घरमा खाना सब्जी बनाउनु पऱ्यो अभियसली, त्यो त भयो। सो त्यही हो, यस्तै यस्तै काम छ। हो अहिले भरे भेटौँ ल। चारो पनि बसाउँदैछु। चारो यता अन क्यामेरा अलिक निकै गाह्रो हुन्छ कि, त्यही भएर। यता फेरि मेरो छोरीले एक्सक्युज मी के गरेको, स्कुलको ड्रेस धुलाउँदैछ। अब चाहिँ म यहाँ चारो खाँच्छु अनि गाई बस्तु थन्क्याउँछु। हातहरूको हालत चाहिँ म भैँसी बाख्रा थन्क्याउनु जाँदैछु। यतिर चाहिँ नङहरू पनि कस्तो मैला रे, पाल्ने त वातावरण नै छैन, तर पनि काट्नु नभ्याउँदाखेरिको नङहरूको हालत। अहिले चाहिँ अब हात खुट्टा धुनु पऱ्यो नि त एकछिनबाट। सुँगुर पनि भे भे सुँगुर पनि कराउँदैछ। क्या हुआ क्या हुआ तेरा वादा फेरि आउँदैछ। यहाँ सुँगुरहरू पनि सफा गर्नुपर्ने हो। के भयो यसलाई, किन नकल पारेको? आम्मामामा, चारो दिन्छ भनेर होला, नकल जति पारे पनि टाइममा मात्रै हो। ल अब चाहिँ म जान्छु। ओ यहाँ पर छ भैँसी र बाख्रा, अब म लान्छु ल। अहिले चाहिँ भेटौँ। यहाँ दाना बिहान बेलुका बरान सोरी है, बरान सोरी, त्यो पनि राम्ररी खाँदैन पो त। बेहोरा कहाँ छ र यता। यसले चाहिँ गरम गुरुम खान्छ, तर एकदम चोक्टा मात्रै खान्छ। कम्तीको छ यो, कम्तीको छ यो। म गएँ फेरि मेरो आफ्नै काम गर्छु। चारो रुङ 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 कति बेला पाक्ने हो, दिने त छ आजलाई। अब चाहिँ म ड्रेस निकाल्छु। इतना इतना ज्यादा यो फेरि अब भोलि चाहिन्छ, अब फेरि भोलि चाहिन्छ मलाई त्यो ड्रेस। खुट्टा गतिविधि कस्तो होला लाउन नि खुट्टाको हालत, खुट्टाको हालत। अब चाहिँ म हातखुट्टा धुनुभन्दा नि पहिला सुँगुर चारो दिन्छु। यहाँ सुँगुर चारो पहिला दिन्छु। चारो रेडी भयो। अब म यो क्यामेरासँगै गयो भने एउटा मात्रै जान्छ कि, दुईवटा लानुको लागि त दुईवटा हात चाहियो नि त, त्यही भएर अब क्यामेरा यहीँ छोड्छु ल। खाँदैछ यहाँ, मसँग डराएर हेर न, मेरो बोली सुन्ने बित्तिकै को कराउँदैछ भन्दैछ। खाऊ खाऊ। यता ज्यामराज नि, आमा तिम्रो यता अर्को हिरोनीलाई मतलब छैन, को आयो को आयो के गर्दैछ उसलाई मतलब छैन, उसलाई सिर्फ खानुको मात्रै। सो अब चाहिँ माथिल्लो घरको काम लगभग लगभग सकिन आँट्यो आजलाई। यो चाहिँ थप्ने हो। अनि अब म हेर न यहाँ यिनीहरू त बाँच्दैछ पो त, घाँस बाँधिदिन्छु। खानेकुरा चाहिँ खाँदैन, दाना चाहिँ भन्दा हेर न दाना खाँदैन। यस्तो राम्रो पकाएर दिइरहेको छु बरामसरी, त पनि खाँदैन। त्यो मिठा छ नि होला त, यहाँ यस्तरी हालेर यही चाहिँ पर्छ। अब दाना पनि दियो, घस्याइयो पनि। ए यिनीहरू यस्तै छ। हात खुट्टा पनि धोइसकेँ होइन, खुट्टा। अब चाहिँ मैले लुगा सुकेको छैन होला, सुकेको सुकेको चाहिँ उठाएर लानु पर्यो। यो चाहिँ भरे थन्क्याउनु। अह म त अब हिँडेको तल। यिनीहरू नसुकेकोहरू चाहिँ भरे थन्क्याउनु पर्छ। नानीको नि अलिक पानी झरोस् न होइन, भित्र भरे थन्क्याउने हो। पानी मारेर त जोड्नु। हेर्नु सब्जीहरू मेरो। निसाले पानी हाल्छ, खै हाल्यो कि छैन, के हो, कति बेला गर्ने हो यसले। अब चाहिँ पहिला मेरो रुम जान्छु। ओहो आमामा कस्तो अँध्यारो। अब माथि किचन जान्छु। पानी खानु पर्यो। अनि अँध्यारो पनि यस्तो त्यति साह्रो त भइहालेछ नि त, बुवालाई अलिक सन्चो छैन कि।
गतिविधि। अब आगो जोड्छु ल। ओहो दाउरा पुरै रहेछ, पहिला दाउरा लिएर आउँछु। ल अहिले भेटौँ ल। दाउरा पनि ल्याएँ, यहाँ कोइला पनि ल्याएको छु। कोइला चाहिँ अब यहाँ माम बसाउने, दाल पहिला दाल बसाउँछु। दाल पनि बसाएँ होइन, हतार हतार आगो जोड्नु छ। अब एकछिन यो चाहिँ अघि हाम्रो बुवा सुत्नु भएको घाम लाग्दा। यहाँ चाहिँ मेरो छोरी हेर्नु न, यता त पर सब्जी बिजाउँदैछ। लिसा ल अब चाहिँ म माथि आइसकेको छु, भात सब्जी बनाउँछु। माथिको काम चाहिँ लगभग सक्यो, अब त्यही चारो पाक्नु छ। बिचबिचमा गएर हेर्छु आगो, अनि कुखुरा थन्क्याउँछ। कुखुरा चाहिँ अब भरे अब बास बस्ने बेला हुँदैन नि त, कुखुराको त आफ्नै सुर हुन्छ कि। अहिले बस्ने बेला भएपछि उनीहरू आफै खोरमा बस्छ। सो ढोका थुन्नु मात्रै पर्छ, बन्द गर्नुपर्छ भनौँ न, त्यही हो। अब चाहिँ म तयारी गर्छु सब्जी। ए धन्दा हेर्नु न, के गर्दा गर्दा धन्दा भइहाल्छ। यो चाहिँ तरकारी रेडी, इस्कुस र आलु, यो दाल बसाइरहेछ। अब म एकछिन माथि घर जानु पर्यो, त्यहाँ चारो बसाइरहेछ नि त, के हुँदैछ हेरेर आउँछु। अहिले भेटौँ ल। यहाँ चाहिँ दाल अझै पाकिसकेको छैन, माम पनि पाकिसक्यो, तरकारी पनि पाक्न आँटिसक्यो। अझै दाल चाहिँ पाकेको छैन, अलिक बडीवाला दाल उचाल्नु भयो, त्यही भएर अलिक टाइम लाग्छ कि। निस्मा चाहिँ भर्खर आएको थियो, कपडा सपडा चेन्ज गरेर फेरि गइहाल्यो स्कुल। अहिले मैले कति कति प्रायः भिडियोमा त भनिसकेको छु होइन, उसको यो पालि एससी हो नि त, त्यही भएर खासै भ्याउँदैन कि। अब खाजा साजा खायो यताउति टाप हुनिहाल्यो। अब भरे 9, 9:30 बजी आइपुग्छ घर, ठ्याक्क 9 बजी छुट्टी हुन्छ, 9:30 बजी आइपुग्छ। सम्याल मेरो माइली दिदीको जेठा छोरा लिन जान्छ निसालाई, निस्मालाई। यहाँ यस्तो छ हालतहरू। बिहानको लागि टिफिनहरू हेर्ने, मेरो छोरीले अघि टिलिक्क टल्काइरहेछ। अब काम गराउनु पर्छ नि होइन। सो अहिले एकछिन भेटौँ। खाना चाहिँ रेडी भयो, अब पापालाई लगिदिने। बुवा खाना त्यतै ल्याइदिउँ कि आउनु हुने? त्यतै पानी दबाई है बुवाको यहाँ। के गर्ने काम छ। हजुर निस्मा त गइसक्यो। निसा माम खाना आऊ। अब यो चाहिँ मेरो छोरीको है, पापाले चाहिँ पापड खानु हुँदैन तारेको कुराहरू, त्यही भएर। ल सादा खाना अरे क्या, एकदम खाना खाउँ। हात धुनुको साह्रोले है निसा। ल गाइस अब अहिलेसम्म भेटौँ है। खानासाना पनि खाइसक्यो। यो चाहिँ निस्मालाई, अनि यता कति हल्लिँदै खान्छ के, अब धन्दा गर्नु छ। मेरो नाइटको लास्ट काम यति। नानी कुखुरा थन्क्याएको? ए भगवान्, ल त्यति छ अब। अलिक राम्ररी बोल्न। ए अनि यो माम नखाने, बाजेलाई बोलाइदिउँ।
के भएको नि, कसले फ्याल्नु हुँदैन, बाजेले मार्छ। बाजे आयो। मेरो छोरीले माम खाइसकेन, फ्याल्नु भन्दा त सघाएको। काम पनि सक्यो होइन, आजको दिनको लागि काम फिनिस्ड, फ्रेस। अब नुहाउनु त गाह्रै छ, जाडो छ नि त। सो अब रुमभित्र आइपुग्दाखेरि रुमभित्रको हालत, कपडाहरू पट्याइपट्टि गर्नुपर्ने, कपडाहरू पट्याउनु पर्ने। ल म कपडा पट्याउँछु। ल अब चाहिँ म मेरो भ्लग स्टप गर्छु। नाइट पनि भयो होइन, मैले भनेको थिएँ नि त दिउँसोभरिको 3 भागमा गरेर भ्लग लाउँछु भनेर। यो चाहिँ मेरो लास्ट 3 पार्टको एक भाग हो। सो नाइटको यसरी नै दिनहरू बित्छ। बिहान जुरुक्क उठेदेखि एकछिन बस्ने फुर्सद पाइँदैन, म छक्क पर्छु। अझ यो घर थपेपछि त अब खाना सुजी बसेर एउटा काम गरेर फेरि चलाउनु भित्र आउनु मिल्छ नि त होइन। माथि घर हुँदा त यहाँ त अब यहाँ बसाइन्छ, माथि काम गरिन्छ, मिल्दैन नि त। अनि त्यही भएर माथिको काम पहिला सक्नु पर्यो अनि यता आउनु पर्यो, यताको काम सकेर माथि जानु पर्यो। त्यही भएर फेरि अहिले अलिक के भन्छ सन्चो पनि छैन। अनि देखिहाल्नु भयो मेरो हालत, निस्माको अब एससी हो, के गर्ने गाह्रो छ। ल अब चाहिँ गाइज म भ्लग स्टप गर्छु। ल आफ्टर लङ टाइम बाद पोस्ट गरेको छु, हजुरहरूले अल्छी नगरी हेरिदिनु होला मिलाएर। ल अब चाहिँ यति भन्दै म मेरो भ्लग स्टप गर्छु। अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा मनैदेखि धन्यवाद भन्दै फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु। म बिना लिम्बू, अहिलेलाई बाई एभ्रिवान।